भिक्टिम परिवारहरूबाट बोल्दैछु र म यहाँको पञ्चायत समितिको मेम्बर पनि हो, इलेक्टेड। सो आज यहाँनिर सबै पण्डालहरू, प्यान्डलै भन्नु पर्यो यो त है। अब दिदी आउन्जेल चाहिँ यो प्यान्डल लगाएको रहेछ। सो अहिले यहाँनिर सबै यो बिछानाहरू पनि दिएको छ, डसनाहरू पनि दिएको रहेछ अब है। र अब यो खालि दुई तीन दिनको लागि मात्रै अब उहाँहरूले अब देखाउनुको लागि है दिदी आउँदैछ र हामीले एकदम उहाँहरूलाई है एकदम राम्रोसँगले राखेको छु भन्ने हेतुले मात्रै यो देखाउटी नाटक गरेको जस्तो लाग्यो मलाई। किनभने हुनु त हो रिलिफहरू त हामीलाई आएको छ, तर अब उहाँहरूले न्याय नपाइन्जेलसम्म चाहिँ कसरी चाहिँ अब यसरी यो उठाउने पनि व्यवस्था गर्दैछ है। र यहाँनिर घरको जमिनको है जुन चाहिँ डिमार्केसन हामीले हेरेको जमिनको यहाँनिर केही पनि एउटा रिजल्ट आएको छैन, सरकारबाट पोजिटिभ रिजल्ट आएको छैन। र अब सबै योहरू यिन उहाँहरूले सबै अब योहरू पनि प्यान्डलहरू यो बाँसको यो जुन चाहिँ लाउनु भएको थियो है, यो प्यान्डल बनाएको थियो, यो पनि सबै हट्दैछ। अब सायद भोलिको दिनमा उहाँहरू पनि नहट्ने हो कि है। अन्त यो त एउटा रिजल्ट पनि यहाँनिर केही निचोरै निक्लेन यो हाम्रो सौरेनी धाराको जति चाहिँ है। र यहाँनिर जति भिक्टिम परिवारहरू छ है, र भिक्टिम परिवारहरूलाई पनि अब यहाँबाट अब बाहिर निक्लिदिने यहाँबाट अब है भन्ने यहाँनिर कहीँ कतै कुराहरू पनि आइसक्यो है। अन्त उहाँहरूको जुन चाहिँ एउटा माग थियो, उहाँहरूको जुन चाहिँ एउटा है उहाँहरूको जुन चाहिँ अब आपदा, यत्रो ठुलो आपदा आउँदाखेरि यहाँनिर सबैले आएर हेरेर पनि यहाँको है यहाँको इन्क्वायरी गरेर पनि इन्भेस्टिगेसन गरेर पनि उहाँहरू जानुभयो है। तर पनि अहिले यहाँनिर केही पनि यहाँनिर खालि सन्ताउन मात्रै आउँदैछ है। र काइन्डली अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हो, किनभने उहाँहरू त अब कसैले अब जस्टिफाई त गर्नु सकेन, यहाँनिर कसैले न्याय दिनु सकेन। अब उहाँहरूलाई चाहिँ हटाउने कुरो यहाँनिर अब उहाँहरू हटेर सबलाई अब आफ्नै यो हामीलाई रिलिफको लागि चाहिँ यो भिक्टिम परिवारलाई चाहिँ डनलप दिएको थियो यसरी है। अब यो डनलप पनि अब आजदेखिको उठ्ने रहेछ र हामीले अहिलेसम्म कुनै पनि प्रशासनबाट है कुनै पनि न्याय चाहिँ पाएको छैनौँ। र हाम्रो यो जुन चाहिँ 24वटा घरको सिफ्टिङ थियो, सिफ्टिङमा चाहिँ फुल्ली ड्यामेज भएको चाहिँ 6वटा 7वटा घर थियो हामीसँग है। र अहिले अब सबै यो दिदी आउँदाखेरि मात्रै हामीलाई कहीँ कतै अनुभव भयो कि प्रतीत भयो कि अब यो त्यति बेलाको 2-3 दिनको लागि मात्रै यो हामीलाई दर्शन दिनुभएको रहेछ है। र अहिलेसम्म हामीले कुनै पनि यो न्याय पनि अहिलेसम्म हामीले पाएको छैनौँ र घरको जिम्मेवारी पनि यहाँनिर फुल्ली कसैले लिएको छैन। र जग्गा जुन चाहिँ हाम्रो सिफ्टिङ हुँदै थियो है, त्यो सिफ्टिङको पनि अहिलेसम्म कुनै पनि दिमाग हामीले गरेको डिमार्केसन गरेको ल्यान्ड हामीले हेरेको ल्यान्डको है कुनै पनि अब पहल आएको छैन है। र यसरी नै अब उहाँहरू बसिरहेको थियो है। पहिला एउटा प्रोफाइलमा एउटा सानो तिनो है म्याट्रेसतिरै बसिरहेको थियो, तर आज यत्रो यो 2-3 दिनको लागि उहाँहरूले राखिदिनु भयो। आज सबै यहाँको यो प्यान्डलहरू पनि यहाँ बनाउनु भएको थियो है, यो प्यान्डलहरू पनि भत्किँदैछ र यहाँ योहरू म्याट्रेसहरू पनि सबै यो उठाउँदैछ है। र अब उहाँहरूलाई चाँडै अब यहाँबाट एउटा निकाल्ने है, यहाँबाट अब हटाउने पनि अब कहीँ कतै अब यो पनि अब है अब चर्चामा आउँदैछ, सुन्नुमा आउँदैछ। र यतिजना भिक्टिम परिवारहरू हाम्रो यहाँनिर बसिरहेको छ है। र उहाँहरूलाई चाहिँ अब जहाँ चाहिँ अब त्यो पहिरो ठुलो आपदा आएको थियो ढाडागाउँ है, उहीँ नै अब है पुनर्निवास गर्ने भन्ने कुरो अब सुन्दैछौँ है। र अब उहाँलाई त्यही घरमै गएर पहिलाको त्यो जुन चाहिँ पहिरो भएकोमै अब जाने भन्ने पनि अब यो खालको पनि मेसेज आइरहेको छ। र के कसो गर्नुपर्ने अब मलाई पनि अहिले कुनै पनि मेरो पनि दिमागमा आएको छैन र म यो भिडियो पनि अहिले बनाइरहेको छु है। र यसरी हाम्रो सबै अब है अब त्यही जुन चाहिँ जग्गाको लागि हामीले एउटा बस्नु सक्दैन भनेर सिफ्टिङ मागेको थियौँ, हामीले रिहेबिलिटेसन मागेको थियौँ है। अब उहाँहरूलाई फेरि तिनै यथास्थानमै अब है पुनर्वास गराउने भन्ने पनि अब यो आइपुग्यो है। र यो चाहिँ 2-3 दिनको लागि यो नाटक मात्रै देखियो है। यो यसरी अब उहाँहरूले यो सुविधा गर्नुभयो, तर अब यो सबै लानु हुँदैछ। र अब भोलिको दिनमा अब है फेरि त्यही जग्गामा बस्नु हो भने त्यसको जिम्मा चाहिँ कसले लिने र अब यो 6वटा घरलाई चाहिँ अब रेन्टमा बस्ने भन्ने अब पहल पनि अब भन्नुहुँदैछ। अब यहाँबाट चाहिँ एकदमै अब यो छोडेर जानु पर्ने अवस्था आइरहेको छ है।